जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
बोकेर काँधमा राष्ट्रको गहन जिम्मेवारी, जनसेवामा सदैव समर्पित रहन्छ नेपाल प्रहरी। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज, मुडे शनिश्चरे सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्जबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ। श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नक्कली र सक्कली नोटको पहिचान कसरी गर्न सकिन्छ एक सामग्री लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा प्रहरी समाचार।
चैनपुर नगरपालिका 6 जिरो पोइन्ट नजिकै गुडिरहेको बसबाट ओर्लने क्रममा लड्दा सहचालकको मृत्यु भएको छ। चैत्र 6 गते चैनपुर नगरपालिका 1 नुनढाकीबाट धरानतर्फ जाँदै गरेको को 1 ख 3077 नम्बरको बसका सहचालक धनकुटा जिल्ला धनकुटा नगरपालिका 6 पातलेखोला बस्ने 30 वर्षीय मनोज खड्का अचानक गुडिरहेको बसको ढोकाबाट खसेका हुन्। गुडिरहेको बसको ढोकाबाट खसी बसको पछाडिको टायरले दाहिने खुट्टामा किची गम्भीर घाइते भएका खड्कालाई उपचारको लागि लाने क्रममा बाटोमा नै मृत्यु भएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ। बसका चालक धनकुटा जिल्ला सागुरीगढी गाउँपालिका 1 बस्ने 33 वर्षीय कुमार उपाध्यायलाई इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले नियन्त्रणमा लिई सवारी ज्यान कसुर सम्बन्धी मुद्दामा म्याद थप भई अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक अशोक कुमार जबेगुले बताउनुभयो।
संखुवासभा जिल्लाको विभिन्न स्थानमा आगलागी हुँदा दुईवटा घर पूर्ण रूपमा जली क्षति भएको छ। चैत्र 9 गते भोटखोला गाउँपालिका 5 लुमसुङ बस्ने टिकामन राईको 9 वर्षीय छोरी पानवती राईले घरमा कोही नभएको समयमा घर नजिकै बाहिर आगो बाली आगो त्यत्तिकै छाडी विद्यालय गएकोमा सोही आगोबाट अचानक घरमा आगलागी भएको हो। आगलागीबाट एक तले घरसहित घरभित्र रहेको नगद रु 2,50,000, 1 तोला सुन, 4 तोला चाँदी, अन्नपात, लुगा कपडा र काठपात समेत जली पूर्ण रूपमा नष्ट हुँदा अनुमानित 12,60,000 मूल्य बराबरको क्षति हुन गएको प्रहरी चौकी स्याक्सिलागोला संखुवासभाले जानकारी गराएको छ। त्यस्तै चैत्र 13 गते दिउँसो मकालु गाउँपालिका 4 लौर बस्ने चन्द्रमन राईको 4 वर्षीय छोरा मनोज राईले घरमा कोही नभएको अवस्थामा खाना पकाउने चुलोमा आगो बाल्दा घरमा आगलागी भएको हो। आगलागीबाट एक तले घरसहित घरभित्र रहेको नगद रु 1 लाख, 1 तोला सुन, अन्नपात, लुगा कपडा र काठपात समेत जली पूर्ण रूपमा नष्ट हुँदा अनुमानित 8 लाख मूल्य बराबरको क्षति हुन गएको इलाका प्रहरी कार्यालय हेदङ्ना संखुवासभाले जानकारी गराएको छ।
सामाजिक सञ्जाल फेसबुकमा हैरानी गर्ने र अश्लील शब्दको प्रयोग गरी गाली गलोज गर्ने एकजनालाई जिल्ला प्रहरी कार्यालय संखुवासभाले चैत्र 8 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा खातबारी नगरपालिका 10 चन्दनपुर बस्ने 23 वर्षीय प्रज्वलदीप धौलाकोटी रहेका छन्। खातबारी नगरपालिका 10 चन्दनपुरबाट पक्राउ परेका धौलाकोटीले परिवर्तित नाम झलाई फेसबुकमा अश्लील शब्दको प्रयोग गरी हैरानी दिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका धौलाकोटीलाई विद्युतीय कारोबार ऐन 2063 बमोजिम म्याद थप भई आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक अशोक कुमार जबेगुले बताउनुभयो।
संखुवासभा जिल्लाको उत्तरी भेगमा रहेको भोटखोला गाउँपालिकाले पहिलो पटक भोटखोला महोत्सव सम्पन्न गरेको छ। स्थानीय उत्पादन र जनजीविकाको प्रचार प्रसार गर्ने उद्देश्यले आयोजना गरिएको उक्त महोत्सव चैत्र 9 गतेदेखि 11 गतेसम्म सञ्चालन भएको थियो। उक्त महोत्सवको समापन समारोहमा संघीय सरकारका उपप्रधान तथा भौतिक पूर्वाधार यातायात मन्त्री रघुवीर महासेठ, रक्षा मन्त्री हरिप्रसाद उप्रेती, कोशी प्रदेशका सामाजिक विकास मन्त्री राजेन्द्र कार्की समेतको उपस्थिति रहेको छ। महोत्सव कार्यक्रमको सुरक्षार्थ जिल्ला प्रहरी कार्यालय संखुवासभा र इलाका प्रहरी कार्यालय हेदाङ्ना संखुवासभा मातहत समेतबाट प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभा प्रहरी परिचालन कक्षले जानकारी गराएको छ।
सभापोखरी गाउँपालिकाबाट प्रहरी चौकी धुपु संखुवासभाले रातको समयमा अवैध रूपमा ल्याउँदै गरेको साल जातको काठ बरामद गरेको छ। चैत्र 12 गते विशेष सूचनाको आधारमा प्रहरी चौकी धुपु संखुवासभाबाट खटिएको प्रहरी टोलीले सभापोखरी गाउँपालिका 1 लेब्राङ आपटारीबाट को 2 त 9932 नम्बरको ट्र्याक्टरमा लोड गरी ल्याउँदै गरेको 40.10 क्युबी फुट साल जातको काठ सहित ट्र्याक्टरलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएको ट्र्याक्टर, बरामद भएको काठ र ट्र्याक्टर चालक चैनपुर नगरपालिका 7 फलाटे बस्ने 18 वर्षीय विपिन बर्देवालाई आवश्यक कारबाहीको लागि डिभिजन वन कार्यालय संखुवासभा बुझाइएको जिल्ला प्रहरी कार्यालय संखुवासभा अपराध अनुसन्धान तथा कारबाही शाखाले जनाएको छ।
मकालु गाउँपालिका 5 सुकसाम्बा भिरबाट लडेर एकजना भेडी गोठालोको मृत्यु भएको छ। मृत्यु हुनेमा मकालु गाउँपालिका 5 माङ्सीमा राई गाउँ बस्ने 62 वर्षीय श्री हरिप्रसाद राई रहेका छन्। जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक अशोक कुमार जबेगुका अनुसार चैत्र 11 गते भेडा चराउन गएका राई फर्किएर घर नआएपछि खोजी गर्ने क्रममा चैत्र 12 गते मकालु गाउँपालिका 5 स्थित जुकेपानी खोल्सीमा मृत अवस्थामा स्थानीय मानिसहरूले फेला पारेका हुन्। घटनाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय संखुवासभामा जानकारी प्राप्त हुनसाथ प्रहरी निरीक्षक अशोक कुमार जबेगु सहितको अनुसन्धान टोली खटी गई आवश्यक कानुनी प्रक्रिया पश्चात शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारी संखुवासभा पठाइएकोमा पोस्टमार्टमको कार्य सम्पन्न पश्चात उक्त शव सम्बन्धित परिवारलाई बुझाएको र घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा अपराध अनुसन्धान तथा कारबाही शाखाले जानकारी गराएको छ।
सभापोखरी गाउँपालिका 3 मा एकजना महिला मृत अवस्थामा भेटिएकी छिन्। चैत्र 14 गते दिउँसो जंगलमा पात टिप्न भनी घरबाट हिँडेकी सभापोखरी गाउँपालिका 3 सिबेकपा बस्ने 73 वर्षीय पञ्चमाया राई साँझ अबेरसम्म घर फर्की नआएपछि खोज तलास गर्ने क्रममा चैत्र 15 गते बिहान 8:30 बजे मंजुवा दोभान स्थित कत्ले दहमा मृत अवस्थामा भेटिएकी हुन्। घटनाको सम्बन्धमा प्रहरी चौकी 12 विशेष संखुवासभामा जानकारी प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट प्रहरी निरीक्षक अशोक कुमार जबेगु सहितको अनुसन्धान टोली खटी गई आवश्यक कानुनी प्रक्रिया पश्चात शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारी संखुवासभा पठाइएकोमा पोस्टमार्टमको कार्य सम्पन्न पश्चात उक्त शव सम्बन्धित परिवारलाई बुझाइएको र घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा अपराध अनुसन्धान तथा कारबाही शाखाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले जिल्लाको उत्तरी भेगमा रहेका प्रहरी इकाइहरूको अनुगमन तथा निरीक्षण गर्नुभएको छ। सोही क्रममा उहाँले प्रहरी इकाइहरूबाट सम्पादन हुने काम कारबाहीहरूको अनुगमन निरीक्षण सहित कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको हो। निर्देशनको क्रममा उहाँले कानुनको परिधिभित्र रहँदै प्रहरी आचरण र व्यवहारमा सुधार सहित व्यक्तिगत लाभभन्दा संगठनको हित र विकासलाई प्राथमिकतामा राखेर काम गर्न, जनचेतनाको कमीबाट हुने घटनाहरूलाई नियन्त्रण गर्न, विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न, यातायातको पहुँच नभएका वा कम भएका स्थानहरूमा समय समयमा लामो तथा छोटो दूरीको गस्ती गर्दै अपराधिक गतिविधि, चोरी तस्करीका घटनाहरू नियन्त्रण गरी आम नागरिकहरूको सुरक्षामा विशेष ध्यान दिन निर्देशित गर्नुभएको छ। चैत्र 11 गतेदेखि 15 गतेसम्म अनुगमन तथा निरीक्षणको क्रममा उहाँले इलाका प्रहरी कार्यालय हेदङ्ना, हटिया गोला, किमा थाङ्का, प्रहरी चौकी थुदाम, चेपुवा, स्याक्सिला गोला, नुम र चिचिला समेत गरी 8वटा प्रहरी इकाइहरूको अनुगमन तथा निरीक्षण गर्नुभएको जिल्ला प्रहरी कार्यालय संखुवासभा कर्मचारी प्रशासन शाखाले जानकारी गराएको छ।
नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग कर्मचारी प्रशासन शाखाको चैत्र 15 गतेको पत्रद्वारा प्रहरी जवान पदबाट प्रहरी सहायक हवलदार पदमा पदोन्नति भएका 3 जना प्रहरी कर्मचारीलाई जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठबाट चैत्र 16 गते दर्जानी चिन्ह सुशोभन कार्यक्रम सम्पन्न भएको छ। विशेष कार्यक्रमका बीच प्रहरी जवान पदबाट प्रहरी सहायक हवलदार पदमा पदोन्नति हुनुभएका सुजन ठकुरी, नवीन श्रेष्ठ र सन्देश राईलाई दर्जानी चिन्ह सुशोभन पश्चात उहाँले पदोन्नति हुने प्रहरी कर्मचारीलाई शुभकामना सहित उपस्थित प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन समेत प्रदान गर्नुभएको जिल्ला प्रहरी कार्यालय संखुवासभा कर्मचारी प्रशासन शाखाले जनाएको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा लिएर आएका छौं नक्कली र सक्कली नोटको पहिचान कसरी गर्न सकिन्छ एक सामग्री।
विश्वमा सबै देशका आआफ्नै कागजी नोट रहेका हुन्छन्। नेपालमा कागजी नोट विक्रम सम्वत 2002 असोज 1 गतेबाट रु 5, 10 र 100 को नोट आएपछि प्रचलनमा आएको पाइन्छ। संसारभरका नोटहरूमा विभिन्न सुरक्षा विशेषताहरू राखिएका हुन्छन्। सुरक्षा विशेषताहरू हाम्रा नेपाली नोटमा पनि राखिएका हुन्छन्। आपराधिक मानसिकता भएका व्यक्तिहरूले विभिन्न देशका नोटहरू नक्कली बनाउने गरेका छन्। नेपालमा पनि बेला बेलामा नक्कली नोट बनाउने गिरोह सक्रिय रहेको पाइन्छ। नेपाल सरकार वा नेपाल राष्ट्र बैंक, विदेश सरकार वा अधिकार प्राप्त विदेशी संस्थाले निकालेको हो भन्ने भान पार्ने वा विश्वास हुने गरी अनाधिकृत रूपमा निकालेको मुद्रालाई कानूनी भाषामा जाली नोट भनिन्छ। नेपाली बजारमा छिटफुट नेपाली तथा विदेशी नक्कली नोटहरू देखा पर्ने गरेको पाइन्छ। यदि हामीले नोटमा भएका केही सुरक्षाका विशेषता ख्याल गर्ने हो भने कुनै पनि नोट नक्कली हो वा सक्कली हो भनेर छुट्याउन सकिन्छ। नक्कली नोटको पहिचान कसरी गर्न सकिन्छ त? नेपाली नोटमा हाम्रा आँखाले देख्न सकिने केही विशेषताहरू हुन्छन्, जसका बारेमा हामीले जान्न जरुरी छ।
पानी छाप अर्थात् वाटरमार्क। सक्कली नोटमा पानी छाप हुने गर्दछ, जसलाई उज्यालोमा राखेर हेर्दा लालीगुराँस फूलको आकृति स्पष्ट रूपमा देख्न सकिन्छ। नक्कली नोटमा त्यस्तो पानी छाप देखिँदैन।
सुरक्षण धागो। नक्कली नोटमा सुरक्षण धागो हुन्छ, जसलाई उज्यालोमा राखेर हेर्दा अंग्रेजीमा NRB लेखिएको हुन्छ र जसले कुनै पनि अक्षर छोपेको हुँदैन। तर नक्कली नोटमा भएको यस्तो धागोमा अक्षर छोपेको हुन्छ।
कागज। सक्कली नोटमा प्रयोग भएको कागज केही खस्रो हुन्छ र प्रिन्टको गुणस्तर पनि राम्रो हुन्छ। तर नक्कली नोटको कागज छाम्दा चिल्लो हुन्छ र प्रिन्टको गुणस्तर पनि राम्रो हुँदैन।
रङ। सक्कली नोटको रङ पानीमा भिज्दा पनि खुइलिँदैन र लतपतिँदैन, तर नक्कली नोट पानीमा भिज्दा रङ खुइलिने र लतपतिने हुन्छ।
तपाई हामीले यस्ता कुराको बेवास्ता गर्दा कहिलेकाहीँ आफू नै नक्कली नोटको शिकार हुन सक्छौं। त्यसैले नक्कली नोट र सक्कली नोट चिन्न जरुरी छ। नेपाल प्रहरीले विभिन्न समयमा ठूलो मात्रामा नक्कली नोट सहित त्यसमा संलग्न गिरोहलाई कानुनी दायरामा ल्याउने गर्दछ। गत माघ 23 गते प्रहरीले सर्लाही जिल्ला चन्द्रनगर नगरपालिका 3 बस्ने 44 वर्षीय रामचन्द्र महतोलाई 1000 दरको 61 थान नक्कली नोट सहित 12 जिल्ला जितपुर सिमरा उपमहानगरपालिका 7बाट पक्राउ गर्यो। यसैगरी माघ 29 गते 1000 दरका 18,251 थान नक्कली नोट गरी जम्मा 1,82,51,000 नक्कली रुपैयाँ सहित भारतीय नागरिक 22 वर्षीय छोटु भन्ने मोहम्मद सैयाद सफीलाई सुनसरी जिल्ला इनरुवा नगरपालिका 4बाट प्रहरीले पक्राउ गर्यो।
यस्तै नक्कली जस्तो देखिने थाईबाट 1000 दरको 14 थान नोटसहित पाकिस्तानी नागरिक 34 वर्षीय शेरदाज खानलाई काठमाडौँ महानगरपालिका 26बाट फागुन 22 गते प्रहरीले पक्राउ गर्यो।
यी त केही प्रतिनिधि घटना मात्रै हुन्। गत आर्थिक वर्ष 2079-80मा करिब 26,41,300 नेपाली नक्कली नोट र 21,800 भारतीय नक्कली नोट सहित नेपाली र विदेशी नागरिक गरी 130 जना पुरुष र 7 जना महिलालाई प्रहरीले पक्राउ गरेको छ। बजारमा आउने यस्ता नक्कली नोटहरूलाई नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशालामा परीक्षण गरी सक्कली वा नक्कली हो भनेर छुट्याउने गरेको छ।
यदि कहीँ कतै तपाईले थाहा पाएर वा नपाएर नक्कली नोट तपाईको हातमा पर्यो र तपाईले त्यो नोट कसैलाई लेनदेनमा दिन खोज्नुभयो भने तपाई नै कानुनी रूपमा सजायको भागीदार बन्नुहुनेछ। त्यसैले बेलैमा आफूसँग भएको नोट सक्कली हो वा नक्कली हो भनेर यकिन गर्नुहोला। यदि तपाईसँग भएको नोट नक्कली हो भनेर शङ्का लागेमा नेपाल प्रहरीको हटलाइन नम्बर 100 मा खबर गर्नुहोला।
कसैले पनि नक्कली नोट बनाउन वा बनाउने उद्योग गर्नु हुँदैन। यदि त्यस्तो गरेको पाइएमा त्यस्तो व्यक्तिलाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 22 मुद्रा सम्बन्धी कसुर अन्तर्गत नोटको परिमाण र मूल्य विचार गरी 5 वर्षदेखि 10 वर्षसम्म कैद र 50,000 रुपैयाँदेखि 1 लाखसम्म जरिवाना हुने कानूनी प्रावधान रहेको छ।
यदि कसैले नक्कली नोट हो भनेर जानी जानी सक्कली सरह चलन गर्ने नियतले त्यस्तो नोट खरिद वा बिक्री गर्न, निकासी वा पैठारी गर्न, लेनदेन गर्न, सक्कली सरह चलनमा ल्याउन वा त्यसको उद्योग गर्न वा आफूसँग राख्नु हुँदैन। यदि त्यस्तो गरेको पाइएमा त्यस्तो व्यक्तिलाई 7 वर्षसम्म कैद र 70,000 सम्म जरिवाना हुने व्यवस्था रहेको छ।
श्रोता, यतिन्जेल तपाई संखुवासभा प्रहरी रेडियो कार्यक्रममा सुन्दै हुनुहुन्थ्यो नक्कली र सक्कली नोटको पहिचान कसरी गर्न सकिन्छ एक सामग्री।
हस्त श्रोता, यिनै सामग्री सँगसँगै संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे र सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्जलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।
हामी प्रहरी, हामी प्रहरी, हामी प्रहरी, हामी प्रहरी, सत्य सेवा सुरक्षणम जिन्दगीभरि। हामी प्रहरी, हामी प्रहरी, कुदगोडा चल्छौँ पसिना झार्छौँ, कुदगोडा चल्छौँ पसिना झार्छौँ, अपराधलाई निर्मूल पार्छौँ, कसैको धम्की प्रलोभनमा नपरी। हामी प्रहरी, हामी प्रहरी, हामी प्रहरी, हामी प्रहरी, सत्य सेवा सुरक्षणम जिन्दगीभरि। हामी प्रहरी, हामी प्रहरी। सङ्कटको बेला चुनावी मैदान, लाखौँको भिड सम्हाल्छ प्रहरी। बाढी र पहिरो उद्धार गर्दा अग्रपंक्तिमा रहन्छ प्रहरी। सङ्कटको बेला चुनावी मैदान, लाखौँको भिड सम्हाल्छ प्रहरी। बाढी र पहिरो उद्धार गर्दा अग्रपंक्तिमा रहन्छ प्रहरी। जनतासँग मितेरी लाउँछौँ, गुन्डागर्दीको सातो बोलाउँछौँ।
हामी प्रहरी, हामी प्रहरी, हामी प्रहरी, हामी प्रहरी, सत्य सेवा सुरक्षणम जिन्दगीभरि। हामी प्रहरी, हामी प्रहरी। समृद्ध राष्ट्र निर्माण गर्न हरदम डटिरहन्छ प्रहरी। राष्ट्रियतालाई बचाइराख्न अहोरात्र खटिरहन्छ प्रहरी। समृद्ध राष्ट्र निर्माण गर्न हरदम डटिरहन्छ प्रहरी। राष्ट्रियतालाई बचाइराख्न अहोरात्र खटिरहन्छ प्रहरी। देशको नाम छातीमा राख्छौँ, कर्तव्य पथमा ज्यानबाजी थाप्छौँ, भविष्य र परिवारको चिन्ता नगरी। हामी प्रहरी, हामी प्रहरी, हामी प्रहरी, हामी प्रहरी, सत्य सेवा सुरक्षणम जिन्दगीभरि। हामी प्रहरी, हामी प्रहरी, हामी प्रहरी, हामी प्रहरी, हामी प्रहरी, हामी प्रहरी।